एकातिर पूर्व राजा ज्ञानेन्द्र शाह र उनको परिवार एलओडी नाइट क्लबमा पुगेका थिए र एक नाइट क्लबमा उनीहरू जब नृत्य गरिरहेका थिए त्यो भिडियो र तस्बिर यति बेला भाइरल भइरहेको छ र पूर्व राजाको यो खालको डान्स, यो खालको सामिप्यता र यो खालको आत्मीयतालाई लिएर यति बेला सामाजिक सञ्जाल तातेको छ। सामाजिक सञ्जाल तातिरहेको समयमा तपाईँलाई जानकारी गराउँ, एलओडीमा पुगेका पूर्व राजा ज्ञानेन्द्र शाहको साथमा तपाईँले जानकारी गराउँ कसरी ज्ञानेन्द्र त्यहाँ आइपुगेका थिए भन्ने कुरा नायिका केकी अधिकारी र नायिका रिमा विश्वकर्मालाई अझ बढी थाहा छ, किनकि पूर्व राजा त्यहाँ पुग्दा केकी अधिकारी र रिमा विश्वकर्मा पनि सोही स्थानमा थिए। केकी अधिकारी भन्छन्, म रिमा विश्वकर्मा लगायत एकवटा विशेष कामले काठमाडौँको एलओडीमा पुगेका थियौँ। हामी त्यहाँ गइसकेपछि पूर्व राजा ज्ञानेन्द्र शाह पनि आउने भन्ने कुरा थाहा भयो। एलओडी पुगेपछि हामी उहाँहरूको प्रतीक्षा पनि गरिरहेका थियौँ। 15-20 मिनटमै पूर्व राज परिवार आउँछ भनेपछि हामी कुरेर पनि बसेका थियौँ। पूर्व राजा ज्ञानेन्द्र शाह परिवारसहित त्यहाँ भिजिट गर्ने भनेर जानकारी गराइएको त रहेछ। त्यस्तो कुनै विशेष इभेन्ट होइन, जस्ट रमाइलोको लागि, मनोरञ्जनको लागि त्यहाँ आउनु भएको हो भन्ने कुरा केकी अधिकारीले गरेकी छन्। तपाईँले जानकारी गराउँ, ज्ञानेन्द्र शाह, हिमानी लगायत राज परिवारका सदस्यसँग त्यसरी प्रत्यक्ष साक्षात्कार गर्ने मौका मिलेको थिएन। केकी अधिकारीले भनेकी छन्, उहाँहरू 4-5 जना हुनुहुन्थ्यो सुरक्षा गार्डसहित। अब उहाँहरू क्लबमा आउनुभयो, माहौल नै भिन्न भयो। हाम्रो लागि पनि त्यो अनपेक्षित जस्तै भइदियो। पूर्व राज परिवारलाई आफ्नै अगाडि यसरी हेर्न बुझ्न पाएको थिइनँ। त्यतिकै भिडमा पनि उहाँहरू कति निष्फिक्र र निर्धक्क रमाइलो गर्नुभयो, जो चकित तुल्याउने खालको थियो। त्यसमाथि एलओडीमा नेपाली गीतहरू घन्काइएकोले माहौल अझ रमाइलो भएको थियो। एलओडीमा आएका सबैसँग उहाँहरू सौहार्दपूर्ण ढङ्गले हेलमेल गरिरहनु भएको थियो। न उहाँहरूलाई कुनै सुरक्षाको भय जस्तो देखिन्थ्यो, न कुनै दम्ब नै, मिजासिला र मिलनसार देखिन्थ्यो सबैजना। ज्ञानेन्द्र शाह, हिमानी दिजु लगायतले हामीलाई पनि विशेष ट्रिट गर्नुभयो कलाकार भनेर। मेरो त नामै लिएर भन्नुभयो, केकेजी तपाईँको फिल्म हेरेको छु, राम्रै अभिनय गर्नुहुन्छ। उहाँहरूले यसरी एप्रिसिएट गर्दा म खुसी भएको थिएँ भनेर पनि केकी अधिकारीले भनेकी छन्। र पूर्व राजा ज्ञानेन्द्र शाह एलओडी पुगेर उनको जुन नृत्य रहेको छ, जुन खालको डान्स रहेको छ, त्यसले यति बेला सामाजिक सञ्जाल तताएको छ। धेरैले यो कुरालाई पोजिटिभ रूपमा कमेन्ट गरेका छन्। पूर्व राजाको जुन खालको डान्स रहेको छ, जुन खालको पूर्व राजा र हिमानीको निष्फिक्र रमाइलो रहेको छ, त्यसलाई विभिन्न कोणबाट टिका टिप्पणी गरिएको छ। कतिपयले यसलाई नकारात्मक रूपमा पनि हेरेका छन्। तर पूर्व राजा ज्ञानेन्द्र शाहको विशेष गरी रातो र चन्द्र सूर्य जङ्गिनी निशाना हाम्रो बोलको गीतमा जब पूर्व राजा नाचेका थिए त्यसपछि भने माहौल अर्कै भएको थियो। निकै नै आकर्षक र निकै नै हेर्न लायक माहौल भएको थियो। केकी अधिकारीलाई राजाले नामै लिएर बोलाउँदा केकी अधिकारी भने फुरुङ्ग रहेकी छन्। दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाहको जुन खालको यो रमाइलो रहेको छ त्यो यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। तपाईँ यो कुरालाई कसरी हेर्नुहुन्छ? पूर्व राजाको डान्स जुन रहेको छ त्यो डान्सलाई तपाईँ कसरी हेर्नुहुन्छ? जुन तरिकाले पूर्व राजा एउटा डान्स क्लबमा पुगेर निष्फिक्र रूपमा नाचेका छन्, आफ्ना विशेष गरी त्यहाँ उपस्थित अन्य दर्शकहरूसँग उनी निष्फिक्र रूपमा संवाद गरेका छन्, त्यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। र हिट नेपालको रिपोर्टमा हामीले छोटो मिठो रूपमा पूर्व राजा ज्ञानेन्द्र शाहको एलओडी भिजिटको बारेमा कुराकानी गऱ्यौँ र तपाईँले यसभन्दा अगाडि पनि पूर्व राजा ज्ञानेन्द्र शाहले विभिन्न खालका क्लबहरूमा यसरी सरप्राइज रूपमा भिजिट गरेको तस्बिरहरू भने हेर्नु भएकै थियो होला। तर यसपटक भने एलओडीको भिजिट पूर्व राजाको लागि पनि र त्यहाँ उपस्थित अन्य दर्शकहरूको लागि पनि विशेष रहन पुग्यो, आकर्षक रहन पुग्यो र सामाजिक सञ्जाल सबैभन्दा बढी तातेको छ पूर्व राजा ज्ञानेन्द्र शाहको यो खालको भिजिटलाई लिएर। तपाईँले पनि यसको बारेमा आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ हिट नेपालको रिपोर्टमा। हिट नेपालमा तपाईँलाई हामी यहाँ एक्सक्लुसिभ रूपमा पूर्व राजाको डान्सका तस्बिरहरू यहाँ प्रस्तुत गर्दैछौँ। तपाईँलाई पक्कै पनि त्यो मन पर्यो होला। मन पर्यो भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुरा नै फिट छ।